भन्दा अगाडि पनि यो रिट लिएर हामी नै गएका थियौँ, म लगायत केही कानुन व्यवसायी धेरै हुनुहुन्छ। आज पनि हामीले यो रिट भर्खर दर्ता गरेर म अफिस भर्खर आइपुग्यो। कसरी हस्तक्षेप गर्नु? सरकारले चाहिँ हामी
होइन, मन्त्री परिषदको निर्णयले गरेकोलाई तपाईँहरू रिटमा किन टाउको दुखाउनु पर्यो भन्न खोजेँ कि मैले चाहिँ।
त मन्त्री परिषदले जे गरे नि हामी नागरिक ठुलो ठुलो हेर्ने हो। अरू यी केही उद्योगले मात्रै, कति उद्योगले अस्ति पनि तिरेको हामीसँग सूचना छ र विद्युत प्राधिकरणले पनि धन्यवाद दिएको छ ती तिर्नेलाई। तपाईँ कमाएर गम गम खाने अनि राज्यलाई कर नतिर्ने, बत्तीको पैसा नबुझाउने, त्यस्तो हुन्छ? अनि यो पत्रकारले पनि के के क्वेसन सोध्नु भएको? तपाईँ जे हो त्यही सोध्नु न। तपाईँ अहिले हिजो कसले थियो त्यो गर्यो कुरा आएन। अहिले विद्युत प्राधिकरणले चाहिँ यी फलाना उद्योग भनेर नाम सार्वजनिक गरेर यति उठाउने छ भनेर सूचना प्रकाशित गरेको छ। अनि यो मन्त्री परिषदले हस्तक्षेप गर्न पर्ने कारण के? राजसभा लेखेर निधारमा आएको छु, तपाईँ किन मलाई कानुन व्यवसायलाई तपाईँ पार्टीमा जोड्नुहुन्छ?
होइन, तपाईँ राजसभाको कार्यक्रममा हामीले तपाईँलाई मजाले देखिरहेको, रवि लामिछानेको विषयमा तपाईँले मजाले समर्थन गरेर बोलिरहनु भएको छ, तपाईँ त राजसभाको हो नि।
म कसरी राजसभाको कुरो निजी म कुनमा छु तपाईँले किन भन्ने? मैले तपाईँलाई अहिले तपाईँले जे कुरो हो जे उठाएको छ रिट त्यतातिर जानु न। तपाईँ मेरो व्यक्तिगततिर तपाईँ कुन पार्टी कता झन्डा बोकेर हिँड्नुभयो, तपाईँ यसो यसो क्वेसन सोध्ने। आफ्नो निजी बैठक बस्छ, त्यहाँ बैठक भएपछि कुन कुनले त्यो विद्युतको महसुल तिरेन भनेर उसले निकालेपछि पो हामी गयौँ त। हामी त्यत्तिकै हाम्रो खुसीले हिजो थियो भनेर हाम्रो खुसीले जाने हो र? विद्युत प्राधिकरणको आफ्नो नितान्त उसको कुरा हो नि त, उठाउने उसको जिम्मेवार हो नि त। भनेपछि तपाईँले हामीलाई चाहिँ यो पार्टीले जाँदा तपाईँ जानु भएन भन्ने?
भनेपछि अहिलेको
यो 5 वर्षका लागि प्रत्येक नागरिकमा कसैले पनि विद्युतको शुल्क नतिर्ने र ती जति साना उद्योग छन् तिनले पनि नतिर्ने हुन्छ भन्यो भने हामी सबैले मान्छौँ।
अनि यो
जान्छ एउटा उद्योगले कमाएर उसले त्यो शुल्क उसले तिर्नुपर्छ पर्दैन? तपाईँ हामी चाहिँ के हो? उद्योगीलाई छुट हुँदा चाहिँ हामी नागरिकलाई छुट हुन नहुने कुरा के तपाईँ भन्नुहोस् न। तपाईँ आफैबाट सुरु गर्नुहोस् त। उद्योगी र तपाईँमा के हो? उद्योग भनेको एउटा व्यक्ति हुन्छ, त्यहाँ संस्था हुन्छ। व्यक्ति त आखिर त्यही व्यक्तिले संस्था खोल्ने हो के, संस्थाले व्यक्ति खोल्ने हो? भनेपछि हामी नागरिकले चाहिँ अरू उद्योगले यति अर्बौँ अर्ब नतिर्दा हुने, हामी नागरिकले 5 वर्ष नतिर्दा तपाईँलाई टाउको दुख्ने किन? तपाईँ पनि तिनै उद्योगीभित्रको पत्रकार हो के हो? देशै मारवाडीले चलाएको देखिन्छ यदि यो हो भने त। अहिलेको अवस्था हेर्दा यो देशै तिनै तिनटाले चलाएको देखिन्छ त के गर्ने त? अरूलाई छोडिदिनु, साना उद्योगी रोका छन् धुरु धुरु। तपाईँ साना उद्योगीको कुरा उठाउनु पर्दैन, तपाईँ खालि त्यो तिनटाको मात्रै क्वेसन यहाँ लिएर आउने, नागरिकको कुरा लिएर जानुहोस् त। तपाईँलाई कति सम्मान गर्छन् मान्छे, कति नागरिकले चाहिँ गाउँघरमा उहाँ बिजुलीको पैसा भारी बोकेर तिर्न नसकेर बत्ती काटेका चाहिँ तपाईँ नदेख्ने। त्यो उद्योगीले चाहिँ अहिले महसुल चाहिँ के अरे जोडेन भने घाटा भयो भन्ने, तपाईँलाई घाटा र नाफा भयो भने तपाईँले अडिट हेर्नु भएको छ? तपाईँले अडिट हेर्नु भएको छ? डाटामा बोल्नु न तपाईँ पत्रकार भएपछि।
आदरणीय दर्शकबिन, यतिखेर हामीसँग अधिवक्ता प्रिया रानी थापाजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते दिदी, के छ अधिवक्ता दिदी?
हजुर नमस्कार, ठिक छ
ठिक छ। ओके, सुरुमै प्रश्न सोधिहालेँ, आज तपाईँहरू सर्वोच्च जानुभएको थियो नि होइन?
हजुर।
जानुको कारण चाहिँ के हो? किनभने मलाई अलिकति जानकारी अनुसार फेरि तपाईँहरू चाहिँ जुन मारवाडीको लागि जुन त्यो के अरे छुट गर्दै भन्ने खालको अथवा सुचारू गर्दै विद्युत महसुल नतिरे पनि भन्ने खालको चाहिँ हामीहरूले चाहिँ त्यो रिट लिएर जाँदैछु रे भन्ने खालको चाहिँ मैले रेमा मात्रै सुनेको थिएँ है।
हजुर
तपाईँको मुखबाट चाहिँ यो के रहेछ भन्ने कुरा आज चाहिँ प्रश्न पारिदिनु न।
यो हो तपाईँले अहिले यो तपाईँको मात्रै जिज्ञासा होइन, आम नागरिकको जिज्ञासाको विषय पनि हो। जुन यो मन्त्री परिषदले चाहिँ अहिले जुन यो उद्योगीहरूलाई चाहिँ विद्युत प्राधिकरणले पटक पटक महसुल उठाउने भनेर निर्णय गर्छ, मन्त्री परिषदले चाहिँ यो महसुल नलिकन चाहिँ फेरि लाइन जोड्ने भनेको हो। यो हामीले पनि बुझिरहेका छैनौँ। सुरुमा पनि यहाँभन्दा अगाडि पनि यो रिट लिएर हामी नै गएका थियौँ, म लगायत केही कानुन व्यवसायी धेरै हुनुहुन्छ। आज पनि हामीले यो रिट भर्खर दर्ता गरेर म अफिस भर्खर आइपुग्यो।
जस्तै तपाईँहरूको काम त वकिल भन्ने बित्तिकै सेवाग्राही है, विशेष गरेर आम पब्लिकको सेवाग्राहीको रूपमा चाहिँ हामी चिनेको नि त। अब तपाईँहरू सरकारलाई चाहिँ अलिकति हस्तक्षेप गरेको देखिरहेका छौँ अहिलेको अवस्थामा, के केही कारणहरू छ त्यसमा?
कसो हामीले सरकारलाई कसरी हस्तक्षेप गर्नु? सरकारले चाहिँ हामी
होइन, मन्त्री परिषदको निर्णयले गरेकोलाई तपाईँहरू रिटमा किन टाउको दुखाउनु पर्यो भन्न खोजेँ कि मैले चाहिँ।
त मन्त्री परिषदले जे गरे नि हामी नागरिक ठुलो ठुलो हेर्ने हो।
हामी कानुन व्यवसायी भनेको समाजका इन्जिनियर भएपछि हामी नागरिक, म पनि त नागरिक हो नि त। कानुन व्यवसायी भन्दा पहिले म एक नागरिक पनि हो नि त। भनेपछि यो महसुल यी केही उद्योगीलाई मात्रै चाहिँ पटक पटक नली छुट दिने कि अरू साना उद्योगी हामी नागरिकहरूलाई पनि छुट दिने त?
होइन, त्यो उद्योगको चाहिँ अहिले बिजुली बन्द भएर चाहिँ कति घाटाहरू चाहिँ करहरू हुन्छ नि, राजस्व सङ्कलनमा चाहिँ कठिनाइहरू आएको त तपाईँलाई जानकारी होला नि त। त्यो बन्द भयो भने कति कठिनाइ हुन्छ, झन् बन्द गराउने।
के को कठिनाइ नि? बन्द भने अरू यी केही उद्योगले मात्रै, कति उद्योगले अस्ति पनि तिरेको हामीसँग सूचना छ र विद्युत प्राधिकरणले पनि धन्यवाद दिएको छ तिर्नेलाई। तपाईँ कमाएर गम गम खाने अनि राज्यलाई कर नतिर्ने, बत्तीको पैसा नबुझाउने, त्यस्तो हुन्छ? यो भएको अहिले यति मात्रै के हो भने या मन्त्री परिषदको जुन निर्णय हो यो गलत हो र यसरी केही उद्योगलाई मात्रै छुट दिन, उहाँहरूलाई छुट हुँदैन। यो
अनि योभन्दा अगाडि तपाईँहरू बोल्नु भएन नि त, जब चाहिँ प्रचण्डको सरकार थियो, प्रचण्ड र रासोपाको सरकार हुँदा तपाईँहरू चुप्प हुनुभयो, मौन भयो, रिटमा कतै जानु भएन। जब कङ्ग्रेस र एमालेको सरकार आयो तपाईँहरूको टाउको दुखाएको विषय बनेको छ के?
अनि यो पत्रकारले पनि के के क्वेसन सोध्नु भएको? तपाईँ जे हो त्यही सोध्नु न। तपाईँ अहिले हिजो कसले थियो त्यो गर्यो कुरा आएन। अहिले विद्युत प्राधिकरणले चाहिँ यही फलाना उद्योग भनेर नाम सार्वजनिक गरेर यति उठाउने छ भनेर सूचना प्रकाशित गरेको छ। अनि यो मन्त्री परिषदले हस्तक्षेप गर्न पर्ने कारण के? तपाईँहरू यो पार्टी त्यो पार्टी मलाई किन जोड्नुहुन्छ? हामी कानुन व्यवसायलाई तपाईँ, मैले निधारमा लिएर आएको छु, मैले रासोपा लेखेर निधारमा आएको छु, तपाईँ किन मलाई कानुन व्यवसायलाई तपाईँ पार्टीमा जोड्नुहुन्छ?
तपाईँ आफै स्वयं रासोपा पार्टीको, तपाईँ स्वयं रासोपा पार्टीको हुनुहुन्छ होइन? तपाईँ रासोपाको कार्यक्रममा हामीले तपाईँलाई मजाले देखिरहेको, रवि लामिछानेको विषयमा तपाईँले मजाले समर्थन गरेर बोलिरहनु भएको छ, तपाईँ त रासोपाको हो नि।
म कसरी रासोपाको? मलाई तपाईँले रासोपाको के भन्ने?
ल आज खोलिदिनु न त, तपाईँ कुन पार्टीको? त्यसो भए तपाईँले रासोपाको स्वीकार्नु भएन।
म कुनै हामी कुनै होइन, हामी कुनै पार्टीको होइन, हामी पेसाले कानुन व्यवसायी हो, यति हो हाम्रो पेसा भनेको कानुन व्यवसायी।
अनि पेसा पो कानुनी व्यवसाय भएर त्यही व्यक्तिगत त हुन्छ नि त। तपाईँ रासोपाको तपाईँले होइन भन्नुभयो, खोलिदिनुहोस् न।
मैले तपाईँलाई मेरो व्यक्तिगत कुरो निजी म कुनमा छु तपाईँलाई किन भन्ने? मैले तपाईँलाई अहिले तपाईँले जे कुरो हो जे उठाएको छ रिट त्यतातिर जानु न। तपाईँ मेरो व्यक्तिगततिर तपाईँ कुन पार्टी कता झन्डा बोकेर हिँड्नुभयो, तपाईँ यसो यसो क्वेसन सोध्ने? नागरिकमा तपाईँ जे पत्रकारको आफ्नो भूमिका लिएर आफ्नो नागरिकलाई बुझाउने कुरा बुझाउने कि तपाईँ नहुने नहुने नचाहिने सूचना प्रवाह गर्ने? तपाईँ आफ्नो पत्रकारिताको आचार संहिता धर्म केही हुँदैन? तपाईँ जस्तै पत्रकारले बिगारिरहेको छ यहाँ।
होइन, नागरिकलाई बुझाउने कुरा यहाँले गर्नुभयो नि, यहाँको मुखार बिन्दुबाट। खै त एउटा सरकार हुँदाखेरि चाहिँ मौन बस्दिने, जे पनि स्वीकारेछ, अर्को सरकार फेर्दाखेरि चाहिँ विपक्षी भएर उत्रिने।
तपाईँ गलत, यहाँ पनि तपाईँले गलत सूचना दिँदै हुनुहुन्छ नागरिक।
तपाईँले सही भनिदिनु न त, मैले गलत भने तपाईँले सही बनाइदिनुहोस्।
किन भन्नु न, विद्युत सुन्नु, विद्युत प्राधिकरणले उसले आफ्नो निजी बैठक बस्छ, त्यहाँ बैठक भएपछि कुन कुनले त्यो विद्युतको महसुल तिरेन भनेर उसले निकालेपछि पो हामी गयौँ त। हामी त्यत्तिकै हाम्रो खुसीले हिजो थियो भनेर हाम्रो खुसीले जाने हो र? विद्युत प्राधिकरणको आफ्नो नितान्त उसको कुरा हो नि त, उठाउने उसको जिम्मेवार हो नि त। भनेपछि तपाईँले हामीलाई चाहिँ यो पार्टीले जाँदा तपाईँ जानु भएन भन्ने
भनेपछि अहिलेको सरकारले हस्तक्षेप गरिरहेको छ भन्नु खोज्नु।
हस्तक्षेप होइन। अहिले यो देश चाहिँ कसले चलाएको छ भन्ने कुरा थाहा पाइएन। यदि यस्तो हो भने यो सरकारलाई म के भन्न चाहन्छु, यो मन्त्री परिषदको निर्णयलाई भने यो 5 वर्षका लागि प्रत्येक नागरिकमा कसैले पनि विद्युतको शुल्क नतिर्ने र ती जति साना उद्योग छन् तिनले पनि नतिर्ने हुन्छ भन्यो भने हामी सबैले मान्छौँ।
अनि यो त तपाईँले अराजक फैलाउने जस्तो कुरा बोल्नुभयो नि त, नतिर्ने 5 वर्ष त्यो समय नै तोकिदिनु भयो तपाईँले।
ए उद्योगलाई दिन्छ भने तपाईँ हामी नागरिकलाई मिल्दैन? हामी नागरिकले उद्योगले त आम्दानी गराएको छ, आम्दानी कमाएको छ,
अनि यसले त गलत सन्देश जान्छ नि त अधिवक्ताजी, यसले गलत सन्देश जान्छ। तपाईँ जस्तो विद्वान अधिवक्ताले 5 वर्ष नागरिकलाई नतिर भन्दाखेरि गलत सन्देश गएन।
कसरी गलत जान्छ? एउटा उद्योगले कमाएर उसले त्यो शुल्क उसले तिर्नुपर्छ पर्दैन? तपाईँ हामी चाहिँ के हो? उद्योगीलाई छुट हुँदा चाहिँ हामी नागरिकलाई छुट हुन नहुने कुरा के तपाईँ भन्नुहोस् न। तपाईँ आफैबाट सुरु गर्नुहोस् त। उद्योगी र तपाईँमा के हो? उद्योग भनेको एउटा व्यक्ति हुन्छ, त्यहाँ संस्था हुन्छ। व्यक्ति त आखिर त्यही व्यक्तिले संस्था खोल्ने हो के संस्थाले व्यक्ति खोल्ने हो? भनेपछि हामी नागरिकले चाहिँ अरू उद्योगले यति अर्बौँ अर्ब नतिर्दा हुने, हामी नागरिकले 5 वर्ष नतिर्दा तपाईँलाई टाउको दुख्ने किन? तपाईँ पनि तिनै उद्योगीभित्रको पत्रकार हो के हो? तपाईँप्रति म प्रश्न गर्छु, ल भन्नुहोस्, तपाईँ ती उद्योगीतिर तपाईँको के समर्थन छ, के स्वार्थ छ?
होइन, विशेष गरेर तपाईँहरू तिनवटा मारवाडीलाई मात्रै पछि लाग्नु भएको छ नि त।
मारवाडी देशै मारवाडीले चलाएको देखिन्छ यदि यो हो भने त।
होइन, तपाईँहरू तिनवटा मारवाडीको पछि लाग्यो नि त भने।
हामीले कसरी, मैले 3 जना मारवाडी भनेको छु, मैले जतिवटा उद्योगले तिराएँ।
मैले खोल्दै तपाईँहरू रिट हाल्नुको कारणै ती मारवाडीका उद्योग थियो नि त, त्यही भएर पछि लाग्नुभयो। के रेसिपी छ त्यो भनिदिनुहोस् न बरु।
यो देशै अहिलेको अवस्था हेर्दा यो देशै तिनै तिनटाले चलाएको देखिन्छ त के गर्ने त? अरूलाई छोडिदिनु, साना उद्योगी रोका छन् धुरु धुरु, तपाईँ साना उद्योगीको कुरा उठाउनु पर्दैन, तपाईँ खालि त्यो तिनटाको मात्रै क्वेसन यहाँ लिएर आउने, नागरिकको कुरा लिएर जानुहोस् त। तपाईँलाई कति सम्मान गर्छन् मान्छे, कति नागरिकले चाहिँ गाउँघरमा उहाँ बिजुलीको पैसा भारी बोकेर तिर्न नसकेर बत्ती काटेका चाहिँ तपाईँ नदेख्ने। त्यो उद्योगीले चाहिँ अहिले महसुल चाहिँ के अरे जोडेन भने घाटा भयो भन्ने, तपाईँलाई घाटा र नाफा भयो भने तपाईँले अडिट हेर्नु भएको छ? तपाईँले अडिट हेर्नु भएको छ? डाटामा बोल्नु न तपाईँ पत्रकार भएपछि। खालि गलत गलत आएर यहाँ समय बर्बाद गर्ने अनि अर्कालाई नहुने नहुने कुरा लिएर आउनु तपाईँ।
होइन, तपाईँले भनिदिनुहोस् न, हामीलाई त जानकारी हुँदैन, तपाईँ आफै वकिल हुनुहुन्छ, तपाईँले हेर्नुभयो होला।
वकिल भन्दैमा हामीले के भन्दैछौँ, जे कुरा हो त्यही राख्दैछौँ। यो मन्त्री परिषदले जुन निर्णय गरे गलत हो, ती जति उद्योगसँग बक्यौता बाँकी छ ती तिर्नुपर्छ। यदि होइन भने आम नागरिकले यिनीहरूलाई खबरदार गर्नुपर्छ। किन गर्नुपर्छ भनेदेखि यी राज्यका यी केही उद्योग मात्रै हुन् र अरू उद्योग छैनन्।
अनि त हुन्छ नि तपाईँहरूको केही टिमको एउटा रिटले अनि अहिलेको सरकार थुरथुर थुरथुर काम छ त भने, अनि मन्त्री परिषदको निर्णयलाई अनि बदर गर्छ त भने,
काम्नु परेन, काम्नु परेन। कानुनभन्दा माथि कोही पनि छैन। कानुनभन्दा माथि तपाईँ पनि हुनुहुन्न, म पनि हुन्न र ती उद्योगी पनि छैनन्, नागरिक पनि छैनन् भनेपछि यिनलाई छुट दिन पर्ने आधार र कारण के?
यो के तपाईँको के खबरदारी हो कि यो तपाईँको चाहिँ चेतावनी हो त त्यस?
लो मलाई भन्नुहोस् तपाईँ। यो खबरदारी चेतावनीतिर त तपाईँ नजानुहोस्। तपाईँ यिनीहरूले जुन निर्णय गरे मन्त्री परिषद यो गलत हो, यदि यिनीहरूले यो निर्णयलाई सच्याउनुपर्छ भनेर हामी सबै कानुन व्यवसायी र यो नागरिकको कुरा पनि हो, नागरिक भएर हेर्नु परेन। अनि हामीले नागरिकका कुरा हामी कानुन व्यवसायले यहाँभन्दा सुरुमा पनि लिएर गएका थियौँ, अहिले पनि लिएर गयौँ। त्यही मुद्दामा यो मुद्दा पनि हामीले रिट भोलिलाई पेशी छ, त्यो सुरु मुद्दासँग लगाउ राखेर आएको छौँ आज।
हस् प्रियाजी, आज तपाईँको अमूल्य समय दिनुभयो र जुन तपाईँले माग गर्नुभएको छ सच्चिने भनेर, यो भिडियो हेरेर पक्कै पनि उहाँहरू सच्चिनुहुन्छ होला भन्ने हामी आशावाद गर्दै छुट्टिन्छौँ है त।
हजुर हस्, धन्यवाद तपाईँलाई।